स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युजको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ यो विषय।
हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ चन्द्रबहादुर राणा मगर काठमाडौँ, अमृतबहादुर थापा लमजुङ, डम्बरबहादुर तामाङ नुवाकोट, कृष्णबहादुर ढुङ्गाना चितवन, सुखबहादुर गुरुङ स्याङ्जा, जितेन्द्र सिंह थापा बुटवल, मधुसूदन कोइराला नुवाकोट, विदुर बहादुर सुवेदी छेत्री काठमाडौँ, लीलबहादुर गुरुङ नुवाकोट, नवीन बहादुर छेत्री पर्वत, अकुर तामाङ सुनसरी, हरिबहादुर बरुवाल छेत्री काठमाडौँ। अब घाइतेहरूको नाम भन्छु म यहाँहरूलाई। प्रेमबहादुर छेत्री मोरङ, चेतप्रसाद शेरचन म्याग्दी, कुमार बहादुर गुरुङ गोर्खा, कृष्ण कुमार देउजा चितवन, अमृत रोकाया छेत्री सुर्खेत, च्याङवा तामाङ नुवाकोट।
सोमबार एका बिहानै एउटा दुखद न्युज सार्वजनिक भयो। अफगानिस्तानको काबुलमा नेपाली चढेको एउटा बसमा आत्मघाती बम विस्फोट भयो। केही समयपछि पुष्टि भयो कि मुस्लिम अतिवादी समूह तालिबानले गरेको आत्मघाती बम विस्फोटमा 12 जना नेपाली सुरक्षा गार्डको मृत्यु भयो भने 7 जना नेपाली घाइते भए। नियमित ड्युटीका क्रममा अफगानिस्तान स्थित क्यानेडियन दूतावासमा सुरक्षा गार्डको कामका लागि जाँदै गरेका नेपालीको मृत्यु भएको न्युजले आम नेपालीलाई स्तब्ध बनायो। स्वदेशमा रोजगारीको सम्भावना नदेखेर पैसा कमाउने सपना साँचेर अफगानिस्तान पुगेका नेपाली नागरिकमाथि तालिबानले गरेको यो क्रूर आक्रमणको चौतर्फी निन्दा र भर्त्सना भएको छ। मुस्लिम अतिवादी समूहले नेपालीलाई नै किन निशाना बनायो भन्ने स्पष्ट नभए पनि यो घटनासँगै धेरै खाले बहस सतहमा आएको छ। घटनापछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गर्दै आक्रमणको निन्दा गरेका छन् र मृतक नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। त्यसैगरी परराष्ट्र मन्त्री कमल थापाले सोमबारको संसद बैठकलाई घटनाबारे जानकारी गराउँदै दुःख व्यक्त गरेका छन्।
दिवंगत नेपाली दाजुभाइहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति नेपाल सरकार र मेरो व्यक्तिगत तर्फबाट समेत गहिरो समवेदना प्रकट गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। आतंककारी हमलामा परेकाहरू निर्दोष नेपाली नागरिक हुन्। रोजगारीको सिलसिलामा नन कम्ब्याट जिम्मेवारीमा रहेका नियत्ता व्यक्तिहरूमाथि भएको यो घटना मानवता विरुद्धको आक्रमण हो, जघन्य अपराध हो र यसको नेपाल सरकार घोर भर्त्सना र निन्दा गर्दछ। सम्मान्य सभामुख महोदय, प्राप्त सूचना अनुसार अफगानिस्तानको राजधानी सहर काबुलको बनाई एरिया स्थित ब्रिटिस कम्पनी साब्र इन्टरनेसनलमा कार्यरत उहाँहरू कामको अदली बदली गर्ने सिलसिलामा कम्पनीबाट क्यानाडियन दूतावास जाने क्रममा जलालाबाद रोडमा बिहान 5:40 जाँदा एक आत्मघाती बम आक्रमणकारीले उहाँ चढ्नुभएको मिनी बसमा आक्रमण गर्दा उक्त दुखद घटना घट्न गएको बुझिन आएको छ। घटनाका बारेमा जानकारी प्राप्त हुने बित्तिकै परराष्ट्र मन्त्रालयले सम्बद्ध निकायलाई परिचालन गरेको छ।
घटनाको यकिन विवरण लिन तथा मृतकहरूको शव नेपाल फिर्ता पठाउने, घाइतेहरूको स्वास्थ्योपचार सुनिश्चित गर्ने तथा अन्य आवश्यक समन्वयका लागि पाकिस्तान स्थित नेपालका कार्यवाहक राजदूतलाई तत्काल त्यसतर्फ प्रस्थान गर्न निर्देशन दिइएको छ। साथै घटनाका सम्बन्धमा मृतकका परिवारहरूलाई आवश्यक सूचना प्रवाह गर्ने तथा तत्सम्बन्धी अन्य कार्यको समन्वयका लागि मन्त्रालयमा एक सम्पर्क अधिकृत तोकिएको जानकारी समेत म सम्मान्य सभामुख महोदय मार्फत यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। साथै अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्न अफगानिस्तान सरकारको ध्यान समेत आकर्षित गरिसकिएको छ।
त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपालीलाई परेको दुःखप्रति सहानुभूति जनाउँदै नेपाल र नेपालीलाई दुःखको घडीमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। किन जान्छन् नेपाली अफगानिस्तान? महिनामा न्यूनतम 1 लाख रुपियाँ भन्दा बढी कमाउने सपना साँचेर नेपालीहरू वैधानिक र अवैधानिक रूपमा अफगानिस्तान जाने गरेका छन्। सरकारले विदेशी कूटनीतिक नियोग, सरकारी कार्यालय र राष्ट्रसङ्घीय कार्यालयमा सुरक्षा गार्डमा काम गर्नका लागि स्वीकृति दिए पनि अन्य ठाउँमा काम गर्न जान नेपालीलाई रोक लगाएको छ। अहिले नेपाल सरकारबाट पूर्व स्वीकृति लिएका करिब 6000 र विभिन्न 12वटा एजेन्सी मार्फत 3000 भन्दा बढी नेपाली अफगानिस्तान पुगेका छन्। यसबाहेक अवैध रूपमा अफगानिस्तान जाने नेपालीको संख्या यकिन छैन। अहिले करिब एक दर्जन मेनपावर कम्पनीले नेपाली सुरक्षा गार्ड अफगानिस्तान पठाउने गरेका छन्। सरकारले अफगानिस्तानमा पनि ग्रीन जोनमा सुरक्षा गार्डको लागि मात्रै नेपाली पठाउने अनुमति दिने गरेको छ। खास गरी असुरक्षाका कारण अफगानिस्तानमा नेपाली कामदारलाई पठाउन स्वीकृति दिइएको छैन। असुरक्षित मानिने अफगानिस्तानको सरकारी कार्यालय, निकाय, विभिन्न देशको कूटनीतिक नियोग र राष्ट्रसङ्घीय कार्यालयमा सुरक्षाका लागि मात्रै नेपाली वैध रूपमा अफगानिस्तान जान सक्छन्। नेपाली दूतावास समेत नभएको अफगानिस्तानमा पाकिस्तानमा रहेको नेपाली दूतावासबाट प्रमाणित भएर श्रम कार्यालयले पूर्व स्वीकृति दिएपछि नेपालीले त्यहाँ काम गर्न पाउँछन्। पूर्व स्वीकृति भएपछि त्यहाँका कम्पनीका प्रतिनिधिले नेपालमै आएर कामदार छनौट गर्ने गर्छन्। यसका लागि नेपालको श्रम तथा रोजगार विभागले नेपाली सेना, भारतीय सेना र बेलायती सेनामा काम गरेकालाई मात्र अफगानिस्तान जाने अनुमति दिन्छ। विभागबाट अनुमति पाएपछि पनि अफगानिस्तानको भिसा लगाउन भारतको नयाँ दिल्ली जानुपर्छ र दिल्ली हुँदै नै नेपालीहरू सुरक्षा गार्डका लागि अफगानिस्तान जाने गर्छन्। नेपाल सरकारले अफगानिस्तानमा सुरक्षा गार्डमा जान फ्री भिसा तथा टिकटको व्यवस्था गरेको छ, तर त्यहाँ जानेले 5 लाख रुपियाँसम्म मेन पावर कम्पनीलाई बुझाउने गरेको सत्य छ। सरकारको दोहोरो नीति। अफगानिस्तानमा नेपाली कामदार पठाउने बारे नेपाल सरकारको दोहोरो नीति देखिएको छ। कामदारका रूपमा नेपालीलाई अफगानिस्तान जान पूर्ण प्रतिबन्ध लगाइएको छ, तर सुरक्षा गार्डहरूले विभिन्न मापदण्डका आधारमा त्यहाँ जान पाउँछन्। अन्य कामदारका लागि असुरक्षित भनेर रोक लगाइएको ठाउँमा सेक्युरिटी गार्डलाई सरकारले दिएको अनुमतिप्रति धेरैले आश्चर्य व्यक्त गरेका छन्। अफगानिस्तानमा नेपाल सरकारले सबैभन्दा बढी सुरक्षित ठहर गरेको राजधानी काबुलमै तालिबानी आक्रमणमा 14 जना नेपाली सुरक्षा गार्ड मारिनुले विषयलाई झन जटिल बनाएको छ। अवैध रूपमा जाने झन धेरै। पछिल्लो समयमा अवैधानिक रूपमा अफगानिस्तान जाने नेपालीको संख्या झन धेरै छ। अवैध रूपमा जानेहरू दुबईबाट अफगानिस्तान छिर्ने गर्छन्। कमाईका हिसाबले निकै आकर्षक हुने भएकाले नेपाली युवाहरू जोखिम मोलेरै अफगानिस्तान जाने गरेका हुन्। त्यहाँ मासिक 60,000 देखि 3 लाख रुपियाँसम्म कमाई हुने गरेको बताइन्छ। सेक्युरिटी कम्पनीले विभिन्न देशबाट सुरक्षा गार्ड ल्याएर दुबईमा क्याम्प नै खडा गर्ने र त्यहाँबाट अफगानिस्तान सप्लाई गर्ने गरेका छन्। वैदेशिक रोजगारीका लागि अफगानिस्तान खुल्ला भएको हल्लाका आधारमा पनि एजेन्ट र मेन पावर कम्पनीले नेपाली कामदारलाई अफगानिस्तान पुर्याउने गरेका छन्। यसरी अफगानिस्तान पुगेका नेपाली त्यहाँको आन्तरिक द्वन्द्वका कारण जुन कुनै बेला असुरक्षित छन्। तर नेपाली नागरिक स्वदेशमा रोजगारीको सम्भावना नदेखेर जोखिम मोलेरै भए पनि वैध अवैध दुवै तरिकाबाट अफगानिस्तान गइरहेका छन्। एउटा असुरक्षित देशमा आफ्ना नागरिकलाई पठाएर राज्य किन यति धेरै निर्मम बनिरहेको छ र अवैध रूपमा जाने नेपालीलाई किन रोक्न सक्दैन, लानेलाई कारवाही गर्न सक्दैन र रोक्न खोज्दैन सरकार, आम चासोको विषय बनेको छ।
र दर्शकवृन्द, आजको यो विषयको अर्को प्रसङ्ग पनि छ जसलाई हामी जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघि हामीले प्रस्तुत गरेको विषयको बाँकी प्रसङ्ग अबको क्रममा।
अफगानिस्तानको राजधानी काबुलमा भएको आत्मघाती बम आक्रमणमा 12 जना नेपालीको ज्यान गएपछि त्यसबारे बुझ्न परराष्ट्र मन्त्रालयले सबै संयन्त्र प्रयोग गर्ने बताए पनि उनीहरूमाथि किन आक्रमण भयो भन्ने चासो यतिबेला सबैतिर छाएको छ। काबुलमा भएको बम आक्रमणमा निजी नेपाली सुरक्षाकर्मीहरूको ज्यान गए लगत्तै सोमबार बिहान मन्त्रालयमा आकस्मिक बैठक बसेको थियो। मृतकको शव जतिसक्दो छिटो ल्याउने र घाइतेहरूको उपचारमा तीव्रता दिने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले नेपालीलाई नै लक्षित गरी गरिएको आक्रमणको कारण समेत खोजी गर्ने बताएको छ। तर असुरक्षित तवरले भए पनि नेपाली कामदार जाने प्रचलन अझै रोकिएको छैन। आखिर किन नेपाली कामदार अफगानिस्तान जान्छन् त? 10 वर्ष अफगानिस्तान बसेर फर्केका एक श्रमिक प्रदीप कुमार थापा भन्छन्,
त्यति बेर हामीलाई $432 रुपियाँ त्यो हामीलाई जुन कम्पनीले चाहिँ हायर गरेको थियो, 432 रुपियाँ चाहिँ तेरो ब्याङ्कमा ट्रान्सफर गरिदिन्छु, बाँकी चाहिँ तँलाई खाना लाउन, बस्न, टेलिफोन गर्न, इन्टरनेट सुविधा उपलब्ध गराउन चाहिँ हामी जिम्मेवार लिन्छौँ त्यहाँ भनेर भनेको थियो। त्यो चाहिँ 2004 को कुरा भयो। जस्तो म 2014 मा जति बेर जब छोडेर आएँ त्यति बेर चाहिँ म $1600 चाहिँ मलाई तलब मेरो ब्याङ्कमा ट्रान्सफर गरिदिन्थ्यो यहाँ, र बाँकी अघि भनेका सबै सुविधाहरू उपलब्ध गराउँथ्यो। अब त्यसलाई क्यासमा कन्भर्ट गर्दा अलि धेरै हुन्छ। अब म अलिकति केही गल्फ कन्ट्री जस्तो दुबई, कतार पनि बसेको छु, त्यहाँको नेपालीको आय त्यो इन्कमलाई चाहिँ तुलना गर्दाखेरि अफगानिस्तानलाई चाहिँ हामी युरोप अमेरिका हो भन्थ्यौँ त्यति बेर।
कतिपय दलालहरूले अहिले पनि अफगानिस्तान लैजाने भन्दै नेपालीहरूलाई भारत हुँदै विभिन्न देश पुर्याउने गरेका छन्। अफगानिस्तान हिँडेर भारतमा अलपत्र भई फर्केका तेह्रथुमका स्थानीय योगेन्द्र खतिवड़ाले दलालको सञ्जाल ठूलो र सशक्त भएको बताए।
उहाँहरूले मलाई काम भइरहेछ, दुई दिन ढिला भयो, माइन्ड नगर्नु होला भन्ने गरेको एकदम मिठा वचनहरू बोलिरहनुहुन्थ्यो। तैपनि म मेरो आफ्नो व्यक्तिगत ढङ्गले के हो तपाईँहरूको यस्तो त नहुनुपर्ने, मलाई त बाहिर विदेश कसरी जाने भन्ने बारेमा पूर्ण जानकारी छ, त्यसैले तपाईँहरूले यसो नगर्नु होला, सत्य के हो बताउनुहोस् भन्दाखेरि तपाईँ आफै जान्नुहुन्न किन आउनुभएको यहाँ भनेर धम्क्याउने तर्साउने कामहरू गर्न थाल्नुभयो। मैले प्रश्न भने अब तपाईँहरूले मलाई पठाउनुहुन्न, यसका लागि के हो भएको भन्ने कुरा गर्दाखेरि मैले नेपालमा तपाईँ जब इन्क्वायरी गर्छु भनेर चाहिँ अलिकति आक्रोशित एउटा भाव पोखेपछि मेरो भिजा चाहिँ लागेको, तर त्यसमा मेरो फोटा होइन अर्कै अननोन मान्छेको फोटा लाग्यो, के अरे भिजामा फोटा लगाएको देखियो।
अहिले पनि कैयौँ नेपाली असुरक्षित तवरले काम गर्न बाध्य छन् र यसलाई सरकारले व्यवस्थित गर्न जरुरी रहेको देख्छन् थापा।
आजको त्यो इन्सिडेन्ट देखिएको छ, उहाँहरू चाहिँ क्याम्प बाहिर हिँड्नु हुँदो रहेछ, बाटोमा एउटा मिनी बसमा चढेर लामो यात्रा, मेरो विचारमा 30-40 किलोमिटर कति छ त्यो जलालाबाद काबुलबाट, मलाई ठ्याक्कै याद भएन। त्यो अफगानिस्तानमा अफगानीहरूकै लागि पनि त्यो सबैभन्दा खतरनाक चिज हो त्यो गर्नु भनेको। त्यहाँ जहिले पनि आतङ्ककारी हमलाहरू भइरहने कारणले गर्दाखेरि विदेशी नागरिकहरू, त्यो नेपाली होस्, इन्डियन होस्, अमेरिकन होस्, कसैको लागि पनि त्यो चाहिँ त्यो एडभाइजेबल छँदै छैन।
तालिबानको आक्रमणमा परी अफगानिस्तानमा 12 नेपालीले ज्यान गुमाए भने यसअघि इराकमा समेत 12 नेपालीको बर्बर तवरले हत्या भएको थियो। तर निरन्तर नेपालीमाथि बर्बर तरिकाले हमला गर्ने प्रवृत्ति रोकिएको छैन। सरकारले अफगानिस्तानमा कति नेपाली कार्यरत छन् भनेर भन्न नसक्नु दुखद सत्य हो। विदेशी सञ्चार माध्यमहरूले आक्रमणलाई 5 वर्ष अघि एक गोर्खा सैनिकले एक्लै 30 भन्दा बढी तालिबानी परास्त गरेकोले बेलायती महारानीबाट Conspicuous of Galactic Cross award पाएका दीप प्रसाद पुनको बहादुरितासँग जोडेर हेरेका छन्। तर जुन कारणबाट भएको भए पनि नेपालीहरूमाथि भएको हमला रोकियोस् र सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीलाई सुरक्षित बनाउने वातावरण बनाउन जरुरी छ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।